की, ग्रन्थराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीहरू अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 32 श्लोक संख्या 19। नूनं दैवेन विहिता ये च अच्युत कथा सुधम हित्वा शृण्वन्ति असद्गाथा पुरीषम् इव विड्भुज। नूनं दैवेन विहिता नूनं दैवेन विहता ये चाच्युत कथा सुधम हित्वा शृण्वन्ति असद्गाथा पुरा पुरीषम् इव विड्भुज। प्रभुजीहरू,
नूनं दैवेन विहता।
नूनं दैवेन विहता ये चाच्युत कथा सुधम हित्वा शृण्वन्ति असद्गाथा पुरीषम् इव विड्भुज। माताजीहरू,
नूनं दैवेन विहता।
नूनं दैवेन विहता ये चाच्युत कथा सुधम हित्वा शृण्वन्ति असद्गाथा पुरीषम् इव विड्भुज। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। नूनम निश्चय नै, दैवेन भगवानको आज्ञाद्वारा, विहता निन्दित, ए जो, च पनि, अच्युत अच्युत भगवानका, कथा कथाहरूको, सुधाम अमृत, हित्वा त्यागेर, शृण्वन्ति सुन्दछन्, असद्गाथा संसारी व्यक्तिहरूको कथा, पुरीषम मल, इव तुल्य, विड्भुज विष्टाभोजी सुँगुर। अनुवाद यस प्रकार छ। यस्ता व्यक्तिहरू भगवानको परम आदेशद्वारा निन्दित हुन्छन्। तिनीहरू भगवानका अमृतमय लीला कथाहरूबाट विमुख भएका कारण मलभक्षी सुँगुर तुल्य हुन्छन्। तिनीहरू भगवानका दिव्य लीलाहरू सुन्न छोडी संसारी व्यक्तिका घृणित कार्यहरू सुन्नमै आफूलाई तल्लीन गराउँदछन्। तात्पर्य यस प्रकार छ, चाहे राजनेताका बारेमा होस्, चाहे धनाढ्य व्यक्तिका बारेमा अथवा उपन्यासमा प्रदर्शित कुनै काल्पनिक पात्रका बारेमा होस्, सबैजना अन्य व्यक्तिहरूका क्रियाकलापहरू सुन्न अनुरक्त छन्। मनगणन्ते दर्शनका अनेकौं निरर्थक साहित्य, उपन्यास तथा पुस्तकहरू छन्। संसारी व्यक्तिहरू यस्ता साहित्यहरू पढ्न अत्यन्त चाख राख्दछन्। तर जब तिनीहरूलाई श्रीमद् भागवत, भगवद् गीता, विष्णु पुराण जस्ता विश्वका अन्य ज्ञानका असली पुस्तकहरू टक्राइन्छ, तिनीहरू त्यसप्रति चासो राख्दैनन्। त्यस्ता व्यक्तिहरू परम आदेशद्वारा सुँगुर जत्तिकै निन्दनीय मानिन्छन्। सुँगुर केवल मल खान चाहन्छ। यदि उसलाई घिउ अथवा खुवाबाट बनेको स्वादिष्ट भोजन दिने हो भने पनि उसलाई त्यो मन पर्दैन। ऊ त्यही घिनलाग्दो दुर्गन्धित मल नै खान चाहन्छ जुन उसलाई अत्यन्त प्रिय लाग्दछ। संसारी व्यक्तिहरू पनि यस्तै निन्दनीय मानिन्छन्, किनकि तिनीहरू दिव्य क्रियाकलापमा नभएर नारकीय क्रियाकलापमा पारखी हुन्छन्। भगवानका क्रियाकलापहरूले पूर्ण सन्देश अमृत समान हुन्छ। भगवानका क्रियाकलापहरू पूर्ण अमृत समान हुन्छन् र यसबाहेक अरू कुराहरू वास्तवमा नारकीय छन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदिनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। हामी नित्य निरन्तर भागवतम शून्य क्रममा आज हामी स्कन्द 3 अध्याय 32 श्लोक सङ्ख्या 19 मा पुगेका छौँ र यस शीर्षकको नाम चाहिँ, यस अध्यायको शीर्षकको नाम कर्मबन्धन भनेर छ। र आजको यस श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामा, निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्द देवी तुलसी महारानी, गुरु शिष्य परम्परा, इस्कोन फाउन्डर आचार्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभयचरण अरविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। आजको श्लोकभन्दा 2-3 दिन पहिले जानुभयो भने यहाँ चाहिँ गोली हान्नु भएको छ कि अबको 6वटा श्लोकमा चाहिँ सांसारिक व्यक्तिहरूको बारेमा चर्चा गरिनेछ, जो चाहिँ भगवानका लीला कथाहरू सुन्न रुचि राख्दैनन् भन्ने कुराहरू हामीले पढिसकेका छौँ। आजको श्लोकमा पनि हामी हेऱ्यौँ भने नूनं दैवेन विहिता ये चाच्युत कथा सुधम भनेर भगवान कृष्णका कथाहरू सुधाम भनेको अमृत समान छन्। हित्वा शृण्वन्ति असद्गाथा पुरीषम इव विड्भुजा भनेर, तर यी अमृत सम्मानका कथाहरूलाई पनि त्याग गरेर पुरीषम भन्ने शब्द चाहिँ त्यहाँ छ। मल, जुन मल भनेको दिशा चाहिँ खाने सुँगुर, बिटभुजा भनेको चाहिँ बिटभुजी, जो चाहिँ दिशा समान खानेकुराहरू खान्छ त्यसलाई चाहिँ बिटभुजी भनेर अनुवादमा लेख्नु भएको छ। बिटभुजी सुँगुर समान यदि अमृत समानका कृष्ण कथाहरूलाई पनि नसुनेर हामी सांसारिक क्रियाकलापहरूमा व्यस्त रहन्छौँ भने त्यस्तो व्यक्तिहरूको लागि चाहिँ आजको श्लोकमा यहाँ चाहिँ अलिकति प्रभुपादजीले पनि ठुलै तोप खसाल्नु भएको छ अनि यहाँ अनुवादमा पनि ठुलै तोप बम खसेको छ। यो चाहिँ यो एकदम गाह्रो छ यो। हामी किनकि हामीसँग इन्द्रिय छन् भनिसकेपछि हामी इन्द्रियलाई केही न केही कार्यमा सदुपयोग गर्छौँ। हाम्रो इन्द्रियहरूलाई चाहिँ हामी त्यत्तिकै राख्न सक्दैनौँ। आँखालाई चाहिँ केही नहेरिकन बस्न सक्दैन, केही न केही कुराहरू हेर्छ। कानले पनि केही कुराहरू नसुनिकन, बरु आँखा त बन्द भयो भने हेर्न मिल्दैन, कान त बन्द गर्न नि एकदम अब केही औँला हाल्नु पर्यो अथवा केही कपासहरू रुईहरू राख्नु पर्यो।
कान त हमेसा खुल्ला हुन्छ, राति सुतेको समयमा पनि कान के हुन्छ, सक्रिय हुन्छ। त्यही भएर यहाँ चाहिँ हामी तात्पर्यमा प्रभुपादजीले लेख्नु भएको छ कि हामी कोही न कोहीको बारेमा सुन्न चाहन्छौँ अथवा केही न केही व्यक्तिका कुराहरू, कृतिहरू पढ्न चाहन्छौँ, चाहे त्यो राजनेता नै किन नहोस्, चाहे त्यो धनाढ्य व्यक्ति किन नहोस्, चाहे कुनै उपन्यास किन नहोस्, यस्ता कुराहरूको बारेमा सुन्न चाहन्छौँ। मनगणन्ते दर्शनका अनेकौँ निरर्थक साहित्य, उपन्यास तथा पुस्तकहरू छन्, यसमा पढ्न चाख राख्दछन् भनेर सांसारिक व्यक्तिहरूलाई चाहिँ प्रभुपादजीले भन्नुभएको छ। तर श्रीमद् भागवतमका कुराहरू, त्यसपछि पुराणका कुराहरू, भगवद् गीताका कुराहरू, यी कुराहरूमा चाहिँ उनीहरूको रुचि हुँदैन। यस्तो रुचि नहुनुलाई चाहिँ के भनिएको छ भने, जस्तो कि सुँगुरलाई हामीले अब चट्ट लाएर घिउमा काजुहरू राखेर एकदम 1600 रुपियाँ केजीको काजु अलमन्डहरू राखेर हलुवा टक्क बनाएर ल सुँगुरलाई ल भाइ भनेर सुनको थालमा अथवा सुनको थाल नभनौँ चरेसमै खाऊ भाइ भनेर त्यसलाई दियो भने पनि उसलाई त्यसमा रुचि हुँदैन। किन? किनकि उसले बानी केमा पारेको हुन्छ, दिशा खानको लागि बानी पारिराखेको हुन्छ। त्यो कहाँ के ल्याएर आयो, गनायो भनेर मैले सुनेको थिएँ, साँच्चै हो कि होइन, चाइनिजहरूलाई चाहिँ घिउ गनाउँछ अरे, अब सही हो कि होइन त थाहा भएन होइन, उनीहरूले त खासै त्यो घिउको स्वाद गन्धहरू चाहिँ मन पराउँदैन अरे भनेर सुनिरहेको थिएँ, किनकि अर्कै खानेकुराहरू खाइरहेको हुन्छ उनीहरूले। अनि त्यस्तै अब सुँगुरलाई पनि हामी टक्क लाएर मजाले हलुवाहरू बनाएर ल्याएर दियौँ भने उसले खाँदैन। किन खाँदैन भने उसको चाहिँ केमा दिशा खानको लागि चाहिँ ऊ के भइरहेको हुन्छ, बानी परिरहेको हुन्छ। त्यस्तै सांसारिक विषयहरूमा चाहिँ हामी बढी अनुरक्त भयौँ भने, हामी सांसारिक विषयहरू बढी सुनिराख्यौँ भने हामीलाई पनि भगवानका लीला कथाहरू सुन्नमा रुचि आउँदैन भनेर भगवानले बताउँदै हुनुहुन्छ। प्रभुपादजीले तात्पर्यमा पनि त्यही भन्नुभएको छ। जति हामी सांसारिक विषयहरू सुनिराख्छौँ सुनिराख्छौँ सुनिराख्छौँ, ती कुराहरू सुन्दा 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 हामीलाई त्यसमा रुचि लाग्छ। हामी इतिहास हेऱ्यौँ भने पनि कृष्ण लीलामा पनि रुक्मिणीजीले भगवान कृष्णको बारेमा सुन्नुभएको थियो। भगवान कृष्ण यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ देख्नु भएको थिएन रुक्मिणीले। त्यो सुनेरै के हुन्छ, भगवान कृष्णसँग उहाँको प्रेम विकास हुन्छ। कृष्णलाई चाहिँ प्रेम गर्न थाल्नुहुन्छ, कृष्णको बारेमा सुन्न चाहनुहुन्छ अझ बढी, कृष्णलाई भेट्न चाहनुहुन्छ अझ बढी। त्यही भएर यो जुन कुराहरू हामी सुन्छौँ त्यो कुराहरू चाहिँ के हुन्छ, हाम्रो हृदयमा छिर्छ। यस कानबाट अब तीन प्रकारका श्रोता हुन्छन् भनेर सुनिराखिन्छ हामी। यो कानबाट सुन्यो, यो कानबाट उडाइदिन्छ, एक प्रकारको श्रोता। अर्को प्रकारको श्रोता यो कानबाट सुन्यो, इस कान से उस कान भनेर यताबाट सुन्यो यताबाट उड्छ। र तेस्रो प्रकारको श्रोता यो कानबाट सुन्छ, उसले हृदयमा लगाउँछ र आफूलाई परिवर्तन गर्छ भन्ने कुराहरू सुनिन्छ। यही कुरालाई स्कन्द पुराणमा भागवत महात्म्य 4 अध्यायको 10 नम्बर श्लोकदेखि 20 नम्बर श्लोकसम्म त्यहाँ चार प्रकारका श्रोताहरू, यसमा चाहिँ श्रेष्ठ चार प्रकारका श्रोताहरू र उत्कृष्ट चार प्रकारका श्रोता र निकृष्ट चार प्रकारका श्रोताहरूको बारेमा चाहिँ व्याख्या गरिएको छ। त्यहाँ के भनिएको छ भने, श्रोतारोथ निरूप्यन्ते श्रीमद् विष्णु कथाश्रय प्रवर आवश्य आवराश्चेति श्रोतारं द्विविधा स्मृता प्रवर चातको हंस शुको मीनदयस्तथा अवर वृग्भृण्ड विष्टोटादया प्रकीर्तिता भनेर। भगवानको कथा सुन्न मन पराउने व्यक्तिहरूलाई एक उत्कृष्ट प्रकारको श्रोता र एक निकृष्ट प्रकारको श्रोताको रूपमा चाहिँ दुई प्रकारले वर्गीकरण गरिएको छ। सबैको लागि हो यो। र यो श्रोता श्रेष्ठ श्रोताहरू चाहिँ कस्तो हुन्छ भने चातक जस्तो हुन्छ, हंस जस्तो हुन्छ, शुक चरा सुगा जस्तो हुन्छ र माछा जस्तो हुन्छ भनेर बताइएको छ। र निकृष्ट श्रोताहरू ब्वाँसो जस्तो हुन्छ, भ्रुण्ड पंक्षी भनेको चाहिँ हिमालमा पाउने चरा हुन्छ, चरा जस्तो हुन्छ, गोरु जस्तो हुन्छ र ऊँट जस्तो हुन्छ भनेर बताइएको छ। अब उत्कृष्ट प्रकारका श्रोतामा चाहिँ पहिलो नम्बरमा पर्दछ चातक चरा। चातक चरा अखिलोपेक्षया यस्तु कृष्ण शास्त्र श्रुतौ व्रती सचातको यथाम्भोद मुक्ते पाथसी चातका भनेर। चातक भन्ने पंक्षीको स्वभाव कस्तो हुन्छ भने यो प्याउ प्याउ गरेर कराउँछ भनेर त्यहाँ वर्णन गरिएको छ। र उसले स्वाति नक्षत्रमा जब पानी पर्छ, सधैँ स्वाति नक्षत्र त हुँदैन, तर स्वाति नक्षत्र भएको समयमा आकाशबाट परेको पानी मात्र खान्छ उसले। पानीको लागि तिर्खाको लागि कराइरहेको हुन्छ, पानी चाहियो पानी चाहियो मलाई भनेर कराइराखेको हुन्छ, तर उसले पानी कुन बेला खान्छ? स्वाति नक्षत्रमा आकाशबाट परेको पानी, धारामा गएर, कुवामा गएर, गङ्गामा गएर कहीँ पनि पानी खाँदैन, त्यस्तो पानी खान्छ। र त्यो पनि कति बेला खान्छ भने त्यो स्वाति नक्षत्रमा आकाशमा परेको पानी जतिखेर चट्यान पर्छ त्यतिखेर मात्र त्यो पानी चाहिँ उसले पिउँछ। यो पानी यस्तो पिउने पानी, यो बाहेक अरू कुनै पानी पिउँदैन, बरु तिर्खाले मर्छ, अरू कुनै पानी पिउँदैन। उसलाई त्यस्तो व्याकुलता हुन्छ कि कति बेला त्यो पानी पाउँछु, कति बेला त्यो पानी पाउँछु, कति बेला त्यो पानी पाउँछु। स्वाति नक्षत्र कति बेला आउँछ, कति बेला पानी पर्छ, कति बेला पानी सँगसँगै चट्टान पर्छ, त्यो बेलाको पानी कति बेला पाउँछु म भनेर एकदमै एकदम तृष्णा हुन्छ उसलाई। हाम्रो आचार्यहरूले बताउनुहुन्छ कि चातक जस्तो भक्तहरूलाई सदा कृष्ण कथाको तिर्खाले व्याकुल हुन्छ। कति बेला कृष्णको बारेमा सुन्न पाइन्छ, कति बेला कृष्णको बारेमा सुन्न पाइन्छ, कति बेला भगवानका लीलाहरू अमृत समान छन्। आजको श्लोकमा पनि यहाँ एउटा शब्द कथा सुधाम भनेर छ। यी अमृतहरू कति बेला म चाहिँ पान गर्न पाउँछु, कति बेला पान गर्न पाउँछु भनेर एकदम उनीहरू रुचि राखेका हुन्छन्। अन्य सांसारिक भौतिक विषयहरू सुन्नको लागि उनीहरूको कुनै रुचि हुँदैन। कथाहरू भइरहेका हुन्छन्, अरू कुराहरू भइरहेको हुन्छ, ती कुराहरूमा उनीहरू कुनै रुचि हुँदैन। र उनीहरूको प्राण के हुन्छ भने कृष्ण कथा नै प्राण हुन्छ। कृष्णको बारेमा मात्रै सुन्न पाउनु, कृष्णको बारेमा मात्रै सुन्न पाउनु। त्यो चातक चराको चाहिँ स्वभाव यस्तो हुन्छ। अर्कोमा चाहिँ हंस श्रोता भनेर भनेको छ। हंस स्यात् सारामादते ये श्रोता विविधान श्रोतात दुग्ध नैक्यम गतात् यो गतात् तोयात् यथा हंसो मलपय भनेर। यो चाहिँ अर्को नम्बरको श्लोकमा चाहिँ के बताइएको छ भने हंस पंक्षीको गुण हुन्छ, उसले चाहिँ दुध र पानी मिसिएको हुन्छ, तर उसले के गर्छ, दुध मात्र पिउँछ, पानी छोडिदिन्छ। दुध र पानी मिसाएर दिनुभयो भने कस्तो फिल्टर छ उसँग हेर्नुहोस् त, दुध मात्रै खान्छ, पानी चाहिँ छोडिरहेको हुन्छ। अनि अब आजकल हेऱ्यो भने धेरै ठाउँमा कथाहरू भइरहेका हुन्छन्, सप्ताहहरू भइरहेका हुन्छन्, होइन? त्यसपछि धनको लागि, पैसाको लागि, विभिन्न क्रियाकलापको लागि पनि सप्ताहहरू भइरहेका हुन्छन्। तर यस्तो प्रकारको श्रोता के हुन्छ भने इभन त्यस्तो ठाउँमा जाँदैन, यदि गइहाल्यो भने पनि त्यहाँ गएर यो फलानाले 10 करोड दिनुभयो, 15 करोड दिनुभयो, 10 करोड, 5 करोड, 2 करोड, 1 करोड, 20 लाख, 50 लाख, यस्ता कुराहरूको कुनै कुनै रुचि हुँदैन उसलाई। उसलाई केमा रुचि हुन्छ? कृष्ण कथामै रुचि हुन्छ। उसले सबै कुराहरूलाई छानेर के गर्छ? भगवान कृष्णको बारेमा श्रवण गर्छ, अरू कुराहरूलाई हटाइदिन्छ। भौतिक कुराहरूलाई चाहिँ के गर्छ? उसले हटाइदिन्छ। जुन कृष्णसँग सम्बन्धित विषय छैनन् ती कुराहरूलाई उसले हटाएर उसले कृष्णको बारेमा के गर्छ? सुन्छ। र उसले के गर्छ? त्यो कथा सुनेर सार तत्त्वलाई चाहिँ ग्रहण गर्छ। त्यस्तो बुद्धि चाहिँ उसलाई भगवानले प्रदान गर्नुभएको हुन्छ। यो चाहिँ हंस। अब 3 नम्बरमा सुका, सुक तोता। शुकः सुष्ठु मितं व्यक्ति व्यास श्रोतुस्य हर्षयन् सुपाठित सुको यद्वत् शिक्षकं पार्श्वगानपि भनेर। सुगाले चाहिँ के गर्छ भने त्यस्तो गुण हुन्छ सुगासँग, उसले चाहिँ जुन कुरा सुनेको हुन्छ त्यो कुरालाई एकदम मिठोसँग चाहिँ के गर्छ? उच्चारण गर्छ लय हालेर। हामी यो 2068-69 सालमा हो, हामी मायापुर जाने थियौँ। मायापुर जाने बेलामा जनकपुर सरोजा अम्बुज कृष्ण प्रभुजीले यात्रा लिएर जाँदै हुनुहुन्थ्यो। यो युवाहरूको लागि मात्र, केटाहरू मात्र जाँदै थियौँ हामी, 35 जना थियौँ हामी। हामी जनकपुर मन्दिरमा गएर त्यहाँ प्रसाद खायौँ अनि हामी कीर्तन गरिरहेको थियौँ। अनि कीर्तन गर्दाखेरि साइडमा एउटा सुगाले पनि त्यो कीर्तन गरिरहेको थियो कि हरे कृष्ण कीर्तन गर्दाखेरि जुन लयमा हामी कीर्तन गरिरहेको छौँ उसले पनि त्यही लयमा कीर्तन गर्थ्यो भगवान्को नाम। यो श्रोता यस्तो हुन्छ कि उसले केही पनि कुरा मिलावट गर्दैन। त्यो सुगाले पनि हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे यही भन्नु ठ्याक्कै, यो बाहेक अरू भन्ने थिएन, उसले मिलाउने थिएन, अरू कुराहरू मिसाउने थिएन। यो श्रोता यस्तो प्रकारको श्रोता हुन्छ, उसले आफ्नो गुरुजनबाट जे कुरा सुनेको हुन्छ त्यसलाई यथारूप मिठास तरिकाले चाहिँ के गर्छ? प्रस्तुत गर्छ। त्यही भएर शुकदेव गोस्वामी पनि के हुनुहुन्छ, त्यही सुकाबाट उत्पत्ति हुनुभएको हुन्छ। र शुकदेव गोस्वामीले चाहिँ यो अमृत समान कथालाई एकदम मिठास तरिकाले परीक्षित महाराजले के गर्दै हुनुहुन्छ, प्रस्तुत गर्दै हुनुहुन्छ। यो गुरुबाट सुनेका कुराहरूलाई यथारूप तर एकदम मिठो स्वरमा चाहिँ प्रस्तुत गर्ने श्रोतालाई सुख श्रोता भनिन्छ। 4 नम्बरमा चाहिँ माछा श्रोता, मिन। शब्द नानी मिसो जातो करोत्यास्वादन रस श्रोता स्निग्धो भवेत् मिनो मिन क्षीर निदै यथा भनेर। जसरी माछा पानी बिना बाँच्न सक्दैन, माछाले पानी पनि तपाईँ हिलोको पानीमा ल्याएर माछा राखिदिनु भयो भने बस्दैन, बाँच्दैन। एकदम हिलो, एकदमै हिलो छ, धमिलो पानीमा बाँच्ला तर हिलो भएको ठाउँमा चाहिँ त्यस्तोमा चाहिँ माछा बस्दैन, बाँच्दैन पनि। र यो मिन जस्ता, यो माछा जस्तो स्वभाव भएका श्रोताहरू पनि कस्तो हुनुहुन्छ भने उहाँ कृष्ण कथा सुने बिना बाँच्न सक्दैनन्। भौतिक व्यक्तिहरूको सङ्गमा बस्यो भने चाहिँ त्यो भक्तहरूलाई कस्तो लाग्छ, अक्सिजन नपुगे नपुगे जस्तो लाग्छ, उकुस मुकुस भयो जस्तो, के नपुगे के नपुगे जस्तो एकदम गाह्रो हुन्छ। उसलाई कृष्ण कथा सुन्न मन लाग्छ, कृष्ण कथा सुन्न मन लाग्छ, एकदम घुटन महसुस हुन्छ। तैपनि अनि के गर्नुहुन्छ, भागेर दौडेर आएर चाहिँ कथाहरू श्रवण गर्नुहुन्छ। त्यही भएर यो एकदम कृष्ण भक्तको सङ्गमा बस्न चाहने, जसरी माछालाई भक्तसँग तुलना गरिएको छ भने पानीलाई चाहिँ कृष्ण भक्तको सँगसँग तुलना गरिएको छ, जहाँ कृष्णको नाम, गुण, कथा, लीला यी कुराहरूको चर्चा भइरहेको हुन्छ। त्यो कृष्ण कथा सुन्नको लागि एकदमै उत्सुक हुने भक्तलाई चाहिँ माछा वर्गमा राखिएको छ। यो कृष्ण कथा नै उनीहरूको लागि प्राणवायु हुन्छ। संक्षेपमा यी श्रेष्ठ श्रोताहरू चार प्रकारका हुन्छन्। एउटा चातक हुन्छ, उसलाई कृष्ण कथाको तृष्णा हुन्छ, कति बेला म कथा सुन्न पाउँछु, कति बेला सुन्न पाउँछु भन्ने हुन्छ। दोस्रो नम्बरमा चाहिँ हंस स्वभावको हुन्छ, उसले सार ग्रहण गर्छ। यदि बाहिर गएर कति सुनिहाल्यो भने सकभर सुन्नु हुँदैन, युट्युब खोलेर ट्याक्क लाएर बस्यो, टुक्क लाएर सुन्यो। अस्ति मैले अमोघ लीला प्रभुजीको एउटा लेक्चर सानो क्लिप सुनेको थिएँ, त्यो क्लिपमा भन्नुहुन्छ स्वजातीयको सुन्नुपर्छ, इस्कोन भनेपछि इस्कोनको मात्रै सुन्नुपर्छ, इस्कोनभन्दा बाहिरको सुन्यो भने हाम्रो गुरुप्रतिको श्रद्धा उठ्छ। गुरुप्रतिको श्रद्धा उड्नु भनेको भने मिठो मिठो प्रभुपादजी क्लास सुन्नुहोस्, ऱ्यास्कल भनेको छ, डङ्की गाली नै मात्रै सुनिन्छ, सुन्नुहोस् त प्रभुपादजी क्लास कस्तो गाली मात्रै गरे जस्तो लाग्छ। बाहिरको मान्छेहरू एकदम मिठो बोलेर क्लासहरू गरिरहेका हुन्छन्, ती व्यक्तिहरूको क्लास सुनिहाल्यो भने सम्मान गर्नुपर्छ सबैलाई हामीले एकदम हृदयबाटै। तर ती व्यक्तिहरूको कथा सुन्यो, क्लासहरू सुन्यो भने युट्युब खोलेर सुनेको छ, फेसबुकमा सुनेको छ, भएन भने फट्ट सेयर गरेको छ, यो पढाएको छ, त्यो पढाएको छ, त्यो गऱ्यो भने के हुन्छ, आफ्नो गुरुप्रति र इस्कोनप्रतिको श्रद्धा टुट्छ। त्यो टुट्नु भनेको भक्ति हराउनु हो हृदयबाट। त्यही भएर स्वजातीयको सुन्नुपर्छ भनेको, स्वजातीयको भनेको गौडीय वैष्णव अमोघ लीला प्रभुजीको शब्द सापट्टि लिएर गौडीय वैष्णव र इस्कोनभित्रको भक्तहरूको मात्र सुन्नुपर्छ भनेर भन्नुभएको थियो। त्यही भएर यो चाहिँ बाहिरको सुन्यो भने त हंस जस्तो स्वभाव छैन हाम्रो, छानेर सुन्छु म, मायावादीकै सुनेर म मायावादीलाई नै प्रचार गर्न जान्छु, त्यो शक्तिमा हामी पुगिसकेका छैनौँ। त्यही भएर हामी के गर्नुपर्छ, एकदम ISKCON, Gaudiya Vaishnava, ISKCON, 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 ISKCON उहाँको मात्रै सुन्नुपर्छ। यो बाहेक बाहिरको सुन्यो भने त्यसपछि काम छैन, नरहेका बाँस नबजेका बाँसुरी, न बाँस रहन्छ न भक्ति रहन्छ न त्यसपछि भजन नै हुन्छ, केही पनि हुँदैन। तेस्रो प्रकारको श्रोता कस्तो हुन्छ, सुगा जस्तो हुन्छ, जे कुरा सुन्छ उसले आफ्नो गुरुजनबाट त्यो कुरा दोहोऱ्याउँछ। चौथो प्रकारको श्रोता माछा जस्तो हुन्छ, कृष्ण कथाप्रति उसको जीवन्त आसक्ति हुन्छ। यी चाहिँ के हुन्, उत्कृष्ट प्रकारका श्रोता हुन्। अब यो निकृष्ट प्रकारका श्रोताको बारेमा अब यो चाहिँ यो स्कन्द पुराण भागवत महात्म्यमा भनेको कुरा म चाहिँ यथारूप भन्दैछु। यसमा चाहिँ अब मेरो हृदयलाई त छिया छिया पारेको छ यो पढ्दाखेरि नै। यदि कसैलाई त्यस्तो लाग्यो भने चाहिँ म हजुरहरूको चरणमा अग्रिम क्षमा याचना पनि गर्न चाहन्छु। एउटा चाहिँ हुन्छ निकृष्ट प्रकारको श्रोतामा बुवासो, बुवासो जस्तो श्रोता हुन्छ रे है, सुन्नुहोस्। यस्तदुन रसिकान श्रोतुन वर्जन्त्यो वृको हिस वेणुशोनरासासक्तान वृकोरण्ये मृगान यथा। यस्ता श्रोताहरू कथामा रुचि राख्दैनन्। अब यहाँ गोली आएछ कि स्कन्द पुराणै पढ्नुभयो भने पनि ढिलो आइपुग्छन्, बिचमा बोल्छन्, प्रसङ्ग बिना हाँस्छन्, हल्ला गर्छन् र अरूलाई पनि असजिलो बनाउँछन् भनेर भनेको छ। उनीहरूको उद्देश्य कृष्ण कथा होइन, सामाजिक प्रदर्शन हो र केवल प्रसादको मात्र अपेक्षा हो भनेर स्कन्द पुराणमा यस्तो लेखाएको छ। भनेपछि यो चाहिँ यस्तो प्रकारको श्रोताहरू कथामा खासै रुचि नहुने बासो प्रवृत्तिको हृदयमा छ। मेरो चाहिँ मैले भेटेँ, मेरो हृदयमा चाहिँ रहेछ यो कुराहरू। कथाहरू सुन्नु पनि त्यति रुचि नलाग्ने, गफ गर्न मन लाग्ने, बोल्न मन लाग्ने, त्यसपछि हल्ला गर्न मन लाग्ने, यी चाहिँ यस्तो हृदय छ भने चाहिँ बुवासो प्रवृत्तिका श्रोता भनेर चाहिँ स्कन्द पुराणले चाहिँ व्याख्या गरेछ। यसलाई चाहिँ के भनिन्छ भने सर्टकटमा कथाको वातावरण बिगार्ने अशान्त श्रोता भनेर। 2 नम्बरको श्रोता चाहिँ भ्रुण्ड श्रोता। भ्रुण्ड शिक्षा यदा न्याय श्रुत्वा न स्वयंमाचरेत यथा हिमवत शृङ्गे भ्रुण्डाख्यो विहङ्गम भनेर। यो हिमालमा बस्ने चरा हो। यो साधुको वचन त सुन्छ तर आफै अभ्यास गर्दैन भनेपछि ठ्याक्क लाग्छ। सुनिरहेको छ तर अभ्यास गर्दैन। मैले सोचेको धेरै कुरा सुनिसकेको छ, कति सुनेको छ कति सुनेको छ, तर राम्रो कुराहरू पनि अभ्यास गर्दैन। त्यस्ता श्रोताले अरूलाई उपदेश दिन्छन्, आफू अभ्यास गर्दैनन्। यस्तो दोमुखेपन यो कलियुगमा सामान्य छ भनेर त्यहाँ बताइएको छ। प्रभुपादजीले पनि एउटा कथा भन्नुहुन्छ कि एउटा चराले चाहिँ त्यो सिकारीको फन्दमा परिराख्ने चरा सधैँ चाहिँ उसले सुन्दो रहेछ, आफ्नो छोराछोरीलाई सिकाउँदो रहेछ। उसले चाहिँ सिकारी आएगा दाना डालेगा, सिकारी आएगा जाल बिछाएगा, दाना डालेगा, जालमै फस्न मत भनेर कण्ठ पारेछ छोराले, बाले सिकाएको। एक दिन चाहिँ बा चाहिँ चारो खोज्नको लागि गएको, सिकारी आएछ, जाल बिछाएछ, दाना फालेछ। त्यसपछि त्यो सानो चराले सिकारी आएगा जाल बिछाएगा दाना डालेगा जालमै फस्न मत भनेर त्यसपछि गएर फुटुर उडेर गएर त्यहाँ बसेछ। प्रभुपादजीले यसमा चाहिँ के लेख्नुहुन्छ भने हामी चाहिँ प्रयास गर्नुपर्छ, एज it is 100% चाहिँ सबै कुरा हामी लागू गर्न नसक्न सक्छौँ, तर थोरै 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 भए पनि प्रयास गर्नुपर्छ। 100% सबै सुनेको कुराहरू लागू गर्न सकिँदैन होला, तर राम्रो कुराहरू जति पनि कुराहरू छन्, कथा सुन्ने कुराहरू, भगवान्को नाम जप गर्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ लागू गर्ने प्रयास गर्नुपर्छ भनेर चाहिँ प्रभुपादजीले बताउनु भएको छ। यसलाई चाहिँ भावार्थमा के भनिन्छ भने भ्रुण्ड चरालाई चाहिँ अभ्यासविहीन श्रोता भनेर भनिन्छ। सुन्छ तर उसले अभ्यास गर्दैन। 3 नम्बरमा चाहिँ गोरु वृष श्रोता। सर्वश्रुत मुपादते सारा सारान्त निर्वृष स्वादु दाक्ष्यम खलिम चापिम निर्विशेष यथा वृष। यसमा चाहिँ जस्तो कि जे पनि कुराहरू उसले खाइदिन्छ, जे पनि कुराहरू गोरुले पनि जे पनि कुराहरू खान्छ भनेर त्यहाँ लेखिएको छ। तर त्यस्तै गरेर हामी पनि जे पनि कुरा सुनिदिन्छौँ, युट्युब पनि सुन्छौँ, फेसबुक पनि सुन्छौँ, जे पनि सुन्छौँ, अनि त्यसपछि त्यसको सार असार छुट्याउन सकिँदैन हामीले। त्यसपछि त्यो विवेक नभइकन हामी सुन्छौँ। विवेक नभइकन सुन्यो भने के हुन्छ, हाम्रो भक्ति नष्ट हुन्छ। गोरुले कहिले कहिले खाने बेलामा नखाने कुराहरू पनि खाएको हुन्छ अनि उसलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर यस्तो प्रकारको श्रोताहरूलाई विवेकहीन केवल पेटमुखी श्रोता भनेर चाहिँ बताउनु भएको छ। उसले जे पनि खान्छ त्यस्तै हामी जे पनि सुनिराखेका हुन्छौँ। र 4 नम्बरमा ऊँट प्रजातिको श्रोता भन्दा सौष्टो मधुरम मुञ्जन विपरीते रमेतय यथा निम्ब चरित्योष्टो हित्वा मम्रपि तद्युतम भनेर। जसरी ऊँटले चाहिँ काँडा खान्छ, सिउडी खाँदाखेरि के हुन्छ, आफ्नै रगत निस्किन्छ, त्यही चबाइराखेको हुन्छ, त्यसमा आनन्द लिन्छ। ऊँट प्रजातिको श्रोताहरू कस्तो हुन्छन् भने कथा सुन्छन् तर त्यसको नकारात्मक र विकृत पक्षमा रमाउँछन्। जस्तै महाभारत सुन्यो भने शकुनी देखेपछि रमाइलो लाग्छ उनीहरू, शकुनी मामा भनेर। अनि त्यसपछि अरू मतलब छैन, रासलीला सुन्यो भने हो त अनि कृष्ण त रासलीला गरेको मान्छे हुन् भनेर कृष्णकै निन्दा गर्न खोज्छन् उनीहरू। यस्तो प्रकारको श्रोतालाई चाहिँ के भनिएको छ, यो ऊँट प्रजातिको श्रोता भनिएको छ। एउटा श्रीमद् भागवतम 10 स्कन्ध 1 अध्यायको 4 नम्बर श्लोक पढ्नुभयो भने निवृत्त तर्सै उपगीयमान भवौ सदा छत्र मनोविराम। यसको तात्पर्य पढ्नुहोस्, 2-3 पेज लेख्नु भएको छ प्रभुपादजीले, मैले पढेको थिएँ, समय एकदम कम छ, सिद्धिसकेको छ। त्यसमा चाहिँ प्रभुपादजीले के भन्नुभएको छ, यो कृष्ण कथा भनेको भवौषधि हो, यसमा रुचि बढाउनै पर्छ हामीले। यसमा रुचि कसरी बढ्छ, सुनेर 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 बढ्छ। प्रत्येक दिन सुन्यौ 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 भने रुचि बढ्छ भन्नुभएको छ। श्रीमद् भागवतम 10 स्कन्ध 7 अध्यायको 10 स्कन्ध 7 अध्यायको 1 नम्बर श्लोकदेखि 20 नम्बर श्लोकसम्म त्यहाँ एकदम राम्रो प्रसङ्ग आउँछ। त्यहाँ शुकदेव गोस्वामीले भन्नुहुन्छ कि के अरे राजा परीक्षितले शुकदेव गोस्वामीलाई भन्नुहुन्छ कि 7, 10, 7, 1 र 2 मा हे शुकदेव गोस्वामी, भगवानका विभिन्न अवतारहरूको प्रदर्शन गरेका सबै प्रकारका लीलाहरू कानलाई र मनलाई दुवैका लागि निश्चय नै रमणीय छन्। यी लीलाहरूको केवल श्रवण मात्रले पनि मनमा रहेका सबै मलहरू तुरुन्त नष्ट हुन्छन्। सामान्यतया हामी भगवानका क्रियाकलापहरूको बारेमा सुन्ने रुचि देखाउँदैनौँ, तर भगवान कृष्णका बाल लीलाहरू यति आकर्षक छन् कि ती आफैले नै मन र कानलाई आनन्ददायी छन्। यसरी सांसारिक विषयहरूप्रति श्रवण भएको आसक्ति जुन भौतिक अस्तित्वको मूल कारण हो। यो संसारमा एकदम अस्तित्वमा बसिराख्नु मूल कारण के हो भने हामी यो संसारको बारेमा सुन्न चाहन्छौँ, यो संसारका कुराहरू चाहिँ हामी सुन्न चाहन्छौँ। तर कृष्ण कथा सुन्यौँ भने के हुन्छ, ती आसक्तिबाट चाहिँ नष्ट हुन्छ भनेर भनेको छ। प्रभुपादजीले तात्पर्यमा पनि त्यहाँ राम्रो राम्रो कुराहरू लेख्नु भएको छ। तर कृष्ण कथा सुन्दाखेरि चाहिँ 5 प्रकारको फाइदाहरू हुन्छ। दुईटा कुराहरू अन्त्य हुन्छन्, तीनटा कुराहरू प्रकट हुन्छ। दुईटा कुरा चाहिँ हराउँछ। एउटा चाहिँ श्रवण र कीर्तनप्रतिको अरुचि हराउँछ। भगवानको कथा सुनेर के हुन्छ भने सुन्न मन नलाग्ने कुरा हराउँछ कि सुन्दा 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 के हुन्छ त्यो बढ्छ, रुचि बढ्छ। अर्को चाहिँ भौतिक इच्छाहरू चाहिँ हराउँछ। हरि भन्नाले सबै दोष र दुःख मेटाइदिने व्यक्तिले बुझाउँछ, हरि हरिदिनुहुन्छ यी कुराहरू। त्यही भएर यी दुईटा कुराहरू, श्रवण गर्ने लालच हराएको, एकदम कथा सुन्ने मन नलाग्ने कुराहरू, कथा सुन्यो भने के लाग्छ, मन लाग्छ। र भौतिक आसक्तिहरू के हुन्छ, हराउँछ। र तीनवटा कुराहरू चाहिँ प्रकट हुन्छ भनेर लेख्नु भएको छ। त्यसमा चाहिँ के हुन्छ, एउटा सत्व पवित्रता प्रकट हुन्छ। हृदयमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार एकदम कुटकुटके भरिएको छ, एकदमै धेरै छ। यो कति छ कति छ कति छ, यो मापन गर्नको लागि कुनै यन्त्र छैन। ती कुराहरू चाहिँ के हुन्छ, हामीसँग चाहिँ पवित्र हुन्छ, यी कुराहरू हराउँछ। हृदयमा चाहिँ अशुद्ध इच्छाहरू हराउँछन्। अलिकति बढी समय लिएको छु, सरी, अलिक 2-3 लाइन मात्र बाँकी छ। कृष्ण कथा श्रवण गर्दाखेरि के हुन्छ, छिटो छिटो यो कुराहरू प्राप्त हुन्छ। एकदम शुद्ध कुराहरू, पवित्र कुराहरू हामी चाहिँ के हुन्छौँ, पवित्रता भन्छौँ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार यी भव औषधि, भवरोग हुन्। यसको औषधि चाहिँ कृष्ण कथामा मिल्छ भनेर 10, 1, 4 चाहिँ पढ्नु होला। त्यसमा 2 नम्बरमा चाहिँ कृष्ण कथा सुन्यो भने भक्ति प्राप्ति हुन्छ। कृष्णको बारेमा सुन्दा जब काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार हराउँछ, हृदय शुद्ध हुन्छ। हृदय शुद्ध भइसकेपछि भगवान बस्नुहुन्छ। हृदयमा भगवान हुनुहुन्छ पहिल्यै, तर भगवान त्यसरी प्रकट हुनुहुन्छ, नराम्रो कुराहरूमा रुचि हुँदैन। तीन प्रकारमा चाहिँ भक्तहरूसँग मित्रता हुन्छ। श्रवण गर्दा भगवानप्रति, भगवानको कुराहरू श्रवण गर्दा भक्तहरूसँग चाहिँ प्रेम उत्पत्ति हुन्छ। कसरी हुन्छ भने यो प्राय क्लासमा प्रभुजीले पनि भनिराख्नुहुन्छ, सबैको सेन्टरमा कृष्ण हुनुभयो, कृष्ण कथा चाहिँ बिचमा हुनुभयो भने के हुन्छ, यसले आत्मीय सम्बन्ध विकास गर्दछ भनेर बताउनु भएको छ। यही सम्बन्ध विकास गर्नलाई प्रभुपादजीले चाहिँ इस्कनको स्थापना गर्नुभएको। र श्रील प्रभुपादजीले यसको तात्पर्यमा चाहिँ एउटा कुरा के भन्नुहुन्छ भने कृष्णका लीलाहरू भगवानका भक्तहरूबाट ठिक तरिकाले मात्र सुन्न सकिन्छ। यदि कसैले वैष्णवहरूसँग सहकार्य गरेर, सङ्गत गरेर भगवान कृष्णको बारेमा श्रवण गर्छ भने, अलिकति कृष्ण चेतना विकास गर्छ भने उसको हृदयमा भगवान प्रकट हुनुहुन्छ, ऊ भक्तहरूप्रति आकर्षित हुन्छ र यो कृष्ण भगवानप्रति उसको चाहिँ के बढ्छ, अभिरुचि बढ्छ भनेर भन्नुभएको छ। यी कुराहरू विस्तृत रूपमा पढ्न चाहनुहुन्छ भने 10 स्कन्ध 1 अध्यायको 4 नम्बर श्लोक, 10 स्कन्ध 7 अध्यायको 1 देखि 20 नम्बर श्लोक पढ्नुभयो भने त्यहाँ शुकदेव गोस्वामीले र परीक्षित महाराजले विभिन्न कुराहरू भन्नुभएको छ, जुन कुराहरू कृष्ण कथाको लागि चाहिँ एकदम हानि के अरे एकदम लाभदायक छन्। र भौतिक कुराहरू सुन्न हामी चाहिँ के गर्छौँ, छोड्छौँ ती कुराहरू सुन्यौँ भने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। टाइम धेरै भइसकेको छ।
जुन यो क्लासमा चाहिँ श्लोकमा चाहिँ नामको कुरा गरेको छ र प्रश्न चाहिँ जस्तो हामीले चाहिँ के को बारेमा चाहिँ के अरूलाई सुनाउनको लागि भागवतम सुन्दैछौँ भने एज it is नै सुनाउनको लागि नै खोजिरहेका छौँ, तर अरूलाई सुनाउनको लागि हामीले खोजिरहेका छौँ भने यो चाहिँ अब यो शुक वर्गमा पऱ्यो कि अब यो चाहिँ हाम्रो जुन ब्याड लिसनरमा जुन हाम्रो तर अभ्यास गर्दैन एउटा वृन्द भन्ने पनि भयो। सो यो चाहिँ मैले अरूलाई सुनाउँछु भनेर, अब अरूलाई सुनाउँछु भनेर आफूलाई पनि त्यो अहम पनि आएको हुन्छ होइन। पछाडि यसलाई चाहिँ अब शुद्धमा राख्ने कि अब यसलाई गुडमा राख्ने कि ब्याडमा राख्ने?
यस्तो छ, खासमा एकदमै गहन विषय छ। मैले परम पूज्य भक्ति धीर दामोदर स्वामी महाराजको लेक्चर सुनेको थिएँ। महाराजले चाहिँ स्पष्ट के भन्नुभएको छ भने यो कुरामा चाहिँ ठ्याक्कै यही प्रसङ्ग होइन, अर्कै प्रसङ्गमा चाहिँ उहाँले श्रवणको बारेमा चाहिँ भन्नुभएको थियो। मैले 3-4 वटा लेक्चर विभिन्न अग्रज भक्तहरूको सुन्दाखेरि चाहिँ महाराजले एउटा कुरा के भन्नुभयो भने चाहिँ त्यो कुराले चाहिँ मलाई एकदम हृदयमा हान्यो। महाराजकै शब्द सापट्टि लिएर भन्दैछु मैले, मेरो केही पनि होइन, यो मलाई पनि हो। यो अरूलाई सुनाउनको लागि सुन्यो भने पनि फाइदा त हुन्छ, फाइदा नहुने त होइन। जस्तो कि हामी चाहिँ भागवतममा सुन्छौँ कि भगवान्को नाम कसैले ए कृष्णै भनेर जिस्कायो भने पनि फाइदा हुन्छ भनेर सुन्छौँ। तर जति कुराहरू जस्तो कि त्यही कुरालाई चाहिँ केसँग जोड्नु भएको छ भन्ने उहाँले ब्रह्म विमोहन लीलासँग जोड्नु भएको छ कि ब्रह्माजीले सुन्नुभयो, जाऊ तिमीहरू सबै गएर चाहिँ के गर, वृन्दावनमा गएर जन्म ल्याऊ भनेर सबै देवतालाई आदेश दिनुभयो। अनि ब्रह्माजीले पनि आएर के भन्नुभयो, जाऊ तिमीहरू सबै गएर ब्रह्मा के अरे ऊ गर भनेर वृन्दावनमा गएर जन्म ल्याऊ भन्नुभयो कि कृष्ण भगवान्सँग जानुभयो, एक 10 स्कन्द एक अध्याय पढ्नुभयो भने अथवा कृष्ण लीला चाहिँ पढ्नुभयो भने चाहिँ त्यहाँ त्यो प्रसङ्ग आउँछ कि त्यहाँ के भन्नुभयो भने एज it इजै भन्नुभयो कि, तर छुट्यो को ब्रह्माजी छुट्नुभयो कि। भगवान्ले सबैजना जाऊ तिमीहरू गएर जन्म ल्याऊ भन्नु भाउ, जाऊ तिमीहरू चाहिँ वृन्दावनमा पुग भन्नुभयो। अनि आएर ब्रह्माजीले पनि के भन्नुभयो भने तिमीहरू सबैजना जाऊ जन्म ल्याऊ उता गएर भन्नुभयो, तर आफू चाहिँ छुट्नुभयो। हो, यो कारणले चाहिँ के भयो अरे भने ब्रह्म विमोहन लीला भयो अरे। महाराजले के भन्नुभएको छ भने एकदम स्पष्टसँग अरूलाई भन्नको लागि पनि सुन्दा फाइदा हुन्छ, तर बढी फाइदा चाहिँ के हुन्छ, आफ्नो हृदय परिवर्तन गर्नको लागि सुन्यो भने बढी फाइदा हुन्छ भन्नुभएको छ। अब त्यही भएर बुझ्नुहोस्, अब त्यो अब अरूलाई भन्नको लागि मात्र सुन्यो भने कुनमा पर्छ थाहा भइहाल्छ। हरे कृष्ण। श्रील प्रभुपाद की।